ठेकेदारको बदमासीले भेरी करिडोरमा आधा दर्जन पुल अलपत्र। भेरी करिडोरको जाजरकोट डोल्पा खण्डमा निर्माण हुने पक्की पुलहरू निर्माण व्यवसायीले काम नगर्दा 6 वर्षदेखि अलपत्र पर्दै आएको छ। भेरी करिडोरभित्रको 56 किलोमिटरभित्र यति बिल्डर्सले लिएको काम गतिका साथ भए पनि सोही मार्गको बीचमा निर्माण हुने पुलहरूको काम नहुँदा भेरी करिडोर सडक खण्डमा यात्रा गर्न समस्या हुँदै आएको छ। क्याराभाना हिराचन जेबीले 2077 माघ 2 गते लिएको पुलको काम अझै सुरु भएको छैन। उक्त जेबीले नलगाड नगरपालिकाको नलगाड खोला झुर्मे खोलाको पक्की पुलको ठेक्का लिएको थियो। त्यस्तै उक्त जेबीले 2077 माघ 2 नै भेरी करिडोरकै नलगाड नगरपालिका 9 को तात्र खोला वडा नम्बर 8 को मैदे खोला वडा नम्बर 11 को ताक्सुगाड चौखामा ठेक्का लिएको थियो। यी पुलहरू भेरी करिडोरका लाइफलाइन हुन्। सडक विभाग बबरमहल काठमाडौँमा अहिले पुलको लिस्ट बाहेक अन्य केही पनि पाइँदैन। सरकारी संयन्त्रले पुल निर्माणबारे कुनै पनि चासो दिएको देखिँदैन। हाल नलगाड खोला, झुर्मे खोला र मैदे खोलाको डिजाइन समेत पास भइसकेको छ। निर्माण व्यवसायी चन्द्र थकालीले पनि जति ढिला भए पनि होस् भन्ने मनासायले पुल निर्माणतर्फ ध्यान नदिएको स्पष्ट देखिएको पूर्व मन्त्री गणेश प्रसाद सिंहले जानकारी दिए। यता भेरी करिडोर सडक योजनाका प्रमुख सुनिल रञ्जितकारले अन्य 14वटा पुलको डिजाइन स्वीकृतिका लागि सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतमा पुगेको बताए। अलपत्र परेका पुलहरू क्याराभानाले निर्माण नगरे जोइन्ट निर्माण व्यवसायीले काम गर्ने सम्भावना बढेको छ। यदि त्यसो पनि नभए कालो सूचीमा पर्ने रञ्जिताकारको भनाइरहेको छ। तात्रगाड र तासुगाड बाहेक अन्य पुल निर्माणका लागि पुलको डिजाइन पुल महाशाखाबाट पास भइसकेको छ। त्यस्तै भेरी नगरपालिका 1 पिपे खोलामा, रुकुम पश्चिम 8 बिसकोट नगरपालिकाको पिपलचौर छारे खोलामा समेत पुलको काम अन्तिम चरणमा पुगेको छ। उक्त पुल दिया यति नियाग्रा जेबीले ठेक्का लिए पनि सबै काम यति बिल्डर्सले गरेको छ। अघिल्लो वर्ष पुल निर्माणको कारण खोज्न सडक विभाग पुगेका पूर्व मन्त्री गणेश प्रसाद सिंह, शक्तिबहादुर बस्नेतले सडक विभागका तत्कालीन महानिर्देशक सुशील बाबु ढकाल, उपनिर्देशक ललिजन खनाल लगायतसँग छलफल गरेका थिए। त्योभन्दा पछाडि बस्नेतकै नेतृत्वमा पटक पटक छलफल भएको थियो। छलफलमा काम गर्छौँ भन्ने जवाब दिने तर समय बित्दै जाँदा काम नै नहुने अवस्था सिर्जना हुँदा पुल निर्माण अलपत्र हुँदै आएको छ। त्यस्तै नलगाड नगरपालिका 12 को तल्लु स्थित भेरी नदीको पुल र डोल्पा त्रिपुरा सुन्दरी नगरपालिकाको खदाङ र छलगाडको पुलको डिजाइन इस्टिमेट पास भएर तल्लु छलगाडमा काम सुरु भएको छ। खदाङमा ठाउँको विवाद हुँदा पुल निर्माण कार्य रोकिएको छ। 36 करोडमा 3वटा पुल निर्माण भइसकेको, पुलको ठेक्का लागेको 6 वर्षसम्म डिजाइनदेखि पुल निर्माणको काम नै सुरु नहुनु भनेको भेरी करिडोरका जनतालाई धोका दिनुभएको नलगाड नगरपालिकाका नगर प्रमुख डम्बर राउतले बताए। क्याराभानाको नाम लिने बित्तिकै सडक विभागको उच्च नेतृत्वहरू हाँसेर उडाउने गरेको पाइएको छ। आधा दर्जन ठाउँको ठेक्का लिएर कतै पनि काम नगर्ने बदनाम भइसकेको क्याराभानाले भेरी करिडोरमा समेत सोही व्यवहार देखाएको मेयर राउतले बताउनुभयो। भेरी करिडोर सडक आयोजनाले पुल निर्माण गर्नका लागि ताकेता कम गरेको पाइएको छ। यति बिल्डर्सले लिएको पुलको काम भने गतिमा भएको छ। भेरी करिडोर जाजरकोट डोल्पा सडक खण्डको ठेक्का खोल्नका लागि 14वटा पुलको डिजाइन इस्टिमेट सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतमा पठाइएको भए पनि अझै स्वीकृति भएको छैन। 30 मिटरभन्दा कमको पुलको डिजाइन स्वीकृति सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतले गर्दछ। डिजाइनको ढिलाइले ठेक्काको काम ढिला भइरहेको बताइएको छ। भेरी करिडोरभित्रका फुलबारी खोला पुल, चिसापानी खोला पुल, खहरे खोला, घट्टे खोला, मनका खोला, रिजिगार, उसुम खोला, कर्पगाड, खदाङ, खदाङ भेरी पुल, चुगाड, त्रिपुराकोट, गल्लीगाड, खोरखोलाको डिजाइन स्वीकृति हुन बाँकी रहेको छ। उता तल्लुबाट त्रिपुराकोटसम्मको 56 किलोमिटरमा सडक निर्माण गर्नका लागि ठेक्का भइसकेको छ।